नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको म्याग्नेटिजमको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी म्याग्नेटिजम चुम्बकत्वको बारेमा हेर्दैछौँ र यसमा हामी मोलिकुलर थ्योरी अफ म्याग्नेटिजम, चुम्बकको आणविक सिद्धान्त, म्याग्नेटिक इन्डक्सन, चुम्बकीय उपपादन र डिम्याग्नेटाइजेसन, चुम्बकीय शक्तिको ह्रासका बारेमा हेर्दैछौँ। अब हामी म्याग्नेट यानि कि चुम्बक भनेको के हो त यस बारेमा हेरौँ। म्याग्नेट भन्नाले त्यस्तो खालको पदार्थ हो जसले म्याग्नेटिक सब्सटेन्सेसहरूलाई आफूसँग आकर्षित गरेको हुन्छ र म्याग्नेटलाई सबैभन्दा पहिले लोडस्टोन या लिडिङ स्टोन भनेर नाम राखिएको थियो चाइनिजहरूले। चाइनामा यो पहिले यो पाइएको थियो र यसलाई लोडस्टोन र लिडिङ स्टोन भनेर नाम राखिएको थियो। र म्याग्नेट पहिले पहिले जस्तै कुनै ठाउँ जाँदाखेरि कुनै ठाउँको डिरेक्सन थाहा पाउनको लागि म्याग्नेट प्रयोग गर्थ्यो। अब म्याग्नेटिजम भनेको म्याग्नेटको नै प्रपर्टीलाई, म्याग्नेटको विशेषताहरू नै म्याग्नेटिजम हो, प्रपर्टिज अफ म्याग्नेट, म्याग्नेटिजम। र म्याग्नेटको के कस्तो प्रपर्टिजहरू हुन्छ त यो म्याग्नेटिजममा? म्याग्नेटको प्रपर्टिजको कुरा गर्दाखेरि म्याग्नेटले जस्तै यहाँ युसेप म्याग्नेट छ र यो युसेप्ड म्याग्नेटले यसले म्याग्नेटिक सब्सटेन्सेसहरू, म्याग्नेटिक पदार्थहरू, चुम्बकीय वस्तुहरूलाई यसले आकर्षित गर्दछ। यो पहिलो प्रपर्टी। त्यसैगरी दोस्रो प्रपर्टीमा म्याग्नेटलाई हामीले यत्तिकै झुन्ड्याएर राख्यौँ भने यो म्याग्नेटले कुन डिरेक्सन देखाउँदछ भन्दाखेरि यसले नर्थ र साउथ डिरेक्सन देखाउँदछ। तेस्रो, जस्तै म्याग्नेटमा नर्थ र साउथ हुन्छ भए यो नर्थ र साउथ जुन पोल छ, यो नर्थ र साउथ पोलमा यहाँ नर्थ पोल छ र अर्को म्याग्नेटमा साउथ पोल छ भए यी दुईटा म्याग्नेट एकअर्कासँग आकर्षित हुन्छ, एट्र्याक्ट हुन्छ। तर यदि यसरी साउथ र साउथ पोललाई यसरी एकअर्कासँग फेस गरेर राख्यौँ भने यो दुईटा म्याग्नेट एट्र्याक्ट हुँदैन, आकर्षित हुँदैन, रिपेल हुन्छ। एट्र्याक्ट हुँदैन भनेको यो के हुन्छ त? यो रिपेल हुन्छ। रिपेल भनेको छुट्टिनु हो। त्यसैगरी म्याग्नेटको एउटा म्याग्नेटिक फिल्ड हुन्छ जहाँसम्म आफूले म्याग्नेटले आफ्नो क्षमता, इन्फ्लुएन्स देखाउन सक्दछ र त्यो फिल्डलाई हामी म्याग्नेटिक फिल्ड भनेर भन्छौँ। र म्याग्नेटिक फिल्ड देखाउने भनेको जहिले पनि नर्थबाट साउथतिर भएर देखाउँदछ। र अर्को प्रपर्टी भनेको जुन म्याग्नेटको दुईवटा पोलहरू हुन्छ, ध्रुवहरू हुन्छन्, यसरी साउथ पोल र नर्थ पोल। अब यो म्याग्नेटलाई हामीले टुक्रा गर्यौँ भने यसमा दुईवटा म्याग्नेट जुन बन्छ त्यसमा पनि साउथ पोल र नर्थ पोल हुन्छ, साउथ पोल र नर्थ पोल हुन्छ। अब यो म्याग्नेटलाई पनि हामीले टुक्रा गर्यौँ भने यसमा पनि बन्ने भनेको साउथ र नर्थ, र यसमा पनि बन्ने भनेको साउथ र नर्थ, र यो म्याग्नेटबाट पनि बन्ने भनेको के हो त? साउथ पोल र नर्थ पोल, र अर्को म्याग्नेट जुन छ टुक्रिएको म्याग्नेटमा यसरी साउथ पोल र नर्थ पोल हुन्छ। भनेको म्याग्नेटको उत्तरी ध्रुव र दक्षिणी ध्रुवहरू जहिले पनि म्याग्नेटमा यिनीहरू सेपरेट हुन, छुट्याउन हामीले सक्दैनौँ। त्यसलाई जति पनि टुक्रा गरे पनि त्यसमा साउथ पोल र नर्थ पोल हुन्छ भन्ने यिनै हुन् प्रपर्टिजहरू म्याग्नेटका। अब हामी चुम्बकको आणविक सिद्धान्त, मोलिकुलर थ्योरी अफ म्याग्नेटिजमको बारेमा हेर्दैछौँ। सबैभन्दा पहिले म्याग्नेट र म्याग्नेटिक सब्सटेन्सेसहरू जुन छन्, चुम्बक र चुम्बकीय वस्तुहरू सबै मोलिकुलर म्याग्नेट्सबाट बनेका हुन्छन् र यो मोलिकुलर म्याग्नेट्सका अणुहरू स्वतन्त्र अणुहरू हुन्छन् र यी मोलिकुलर म्याग्नेट्समा दुईवटा ध्रुवहरू हुन्छन् र त्यो ध्रुव भनेको नर्थ पोल र साउथ पोल हुन्। यसरी नर्थ पोल र अर्को हुने भनेको साउथ पोल हुन्छ र यसरी नर्थ पोल र साउथ पोल भनेको कहिले पनि छुटिँदैन। हामीले म्याग्नेटलाई जतिसुकै टुक्रा गरे पनि त्यसमा नर्थ पोल र साउथ पोल यसरी हामी पाउन सक्छौँ। यो पहिलो सिद्धान्त। दोस्रोमा म्याग्नेटिक सब्सटेन्स, जस्तै यो म्याग्नेटिक सब्सटेन्स रहेको छ, यो म्याग्नेट नभएको, चुम्बक नबनेको अवस्थामा यिनीहरूको जुन पोल्सहरू छ यसरी साउथ पोल र नर्थ पोल एकअर्कासँग जोडिएर बन्द जस्तै रिङ चेन स्ट्रक्चरको रूपमा यिनीहरू क्लोज्ड रिङ फर्मको रूपमा रहेको हुन्छ र यस्तो अवस्थामा यिनीहरू तटस्थ हुन्छन्, न्युट्रल हुन्छन्। न्युट्रल भनेको यसले म्याग्नेटिक प्रपर्टीहरू, चुम्बकीय गुणहरू यसले देखाउन सक्दैन। तर यही म्याग्नेटिक डिम्याग्नेटाइज सब्सटेन्स छ, यसलाई हामीले म्याग्नेटिक फिल्डमा, चुम्बकीय क्षेत्रमा राख्यौँ भने, म्याग्नेटिक फिल्डमा राख्यौँ भने यसरी यो समानान्तर यसका अणुहरू जुन छ समानान्तर रूपमा एउटा निश्चित दिशातिर फर्केर रहेका हुन्छन्। यो चुम्बकका अणुहरू जुन छ, जस्तै यो उत्तरी नर्थ पोलतिर फर्केको छ भए यो पोल भनेको नर्थ पोल हुन्छ र यदि यो साउथ डिरेक्सनतिर फर्केको छ भएदेखि अर्को छेउ यो म्याग्नेटको यो पोल भनेको के हुन्छ त, साउथ हुन्छ भन्ने कुरा हामी यसबाट थाहा पाउँछौँ। र यस्तो खालको जुन म्याग्नेट छ, म्याग्नेटमा जहिले पनि यो पोल्सहरूमा चाहिँ म्याग्नेटको जुन फोर्स छ, म्याग्नेटिक फोर्स भनेको जहिले पनि पोलतिर बढी हुन्छ, नर्थ पोल र साउथ पोल यो जुन बीचतिर चाहिँ यो कम हुन्छ जहिले पनि। र तेस्रो प्रपर्टी छ, म्याग्नेटलाई जस्तै हामीले हिट गर्यौँ भने, म्याग्नेटलाई ततायौँ या म्याग्नेटलाई बेसरी कुनै वस्तुले हिर्कायौँ भने, ह्यामर्ड गर्यौँ भने त्यो म्याग्नेटले आफ्नो जुन गुण छ, म्याग्नेटिक प्रपर्टी, यसले लस गर्छ, यसले म्याग्नेट चुम्बकीय गुण देखाउँदैन। त्यस्तो किन हुन्छ भन्दाखेरि यिनीहरू जब हामीले म्याग्नेटलाई ह्यामर गर्छौँ या हिट गर्छौँ, त्यो म्याग्नेट भनेको यसरी क्लोज्ड चेनमा, चक्रिय क्रममा यिनीहरू जोडिएर बन्द चक्रिय फर्म क्रम बन्छ र यही कारणले गर्दाखेरि हामीले ह्यामर गर्नु हुँदैन या म्याग्नेटलाई हिट गर्नु हुँदैन, नभएदेखि म्याग्नेटले आफ्नो चुम्बकीय गुण हराउँछ, देखाउँदैन भन्ने कुरा यसबाट आउँछ। यसरी म्याग्नेट क्लोज चेनको रूपमा हामीले पाउँछौँ, त्यो कारणले गर्दाखेरि यसले चुम्बकीय गुण देखाउँदैन। म्याग्नेटिक फिल्ड भनेको के हो त? म्याग्नेटिक फिल्ड भन्नाले म्याग्नेटले जहाँसम्म आफ्नो असर देखाउन सक्दछ त्यो सम्मको ठाउँलाई नै हामी के भन्छौँ त, म्याग्नेटिक फिल्ड भनेर भन्छौँ। अब म्याग्नेटिक फिल्ड देखाउनको लागि हामीले यहाँ इमेजिनरी लाइन्सहरू हामीले कोर्छौँ र त्यो इमेजिनरी लाइन्सहरूलाई हामी म्याग्नेटिक लाइन्स अफ फोर्स भनेर भन्छौँ। म्याग्नेटिक लाइन्स अफ फोर्समा के कस्तो गुणहरू हुन्छन् भन्दाखेरि यी म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको यिनीहरू कन्टिन्युस हुन्छन्, लगातारको कर्भ हो र कन्टिन्युस हुन्छन्, यिनीहरू क्लोज्ड हुन्छन्, यसरी बन्द हुन्छ, क्लोज्ड कर्भ्सहरू हुन्। म्याग्नेटिक लाइन्स अफ फोर्सको डिरेक्सन भनेको नर्थ पोलबाट कहाँ गएको हामी देखाउन सक्छौँ, साउथ पोल गएको हामी देखाउन सक्दछौँ। र अर्को म्याग्नेटिक लाइन्स अफ फोर्सको विशेषता भनेको यिनीहरू यसरी दुईटा म्याग्नेटिक लाइन्स अफ फोर्स यिनीहरू कहिले पनि एकअर्कासँग काटेको हामी पाउँदैनौँ, भनेको यिनीहरू इन्टरसेक्ट हुँदैन, नेभर इन्टरसेक्ट, जोडेको या काटेको हामी पाउन सक्दैनौँ। त्यसैगरी यसको अर्को भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको यहाँ यो पोलतिर बढी हुन्छ, यहाँ हामी धेरै म्याग्नेटिक लाइन्स अफ फोर्स हामी पाउन सक्छौँ भएदेखि यो बीचतिर मिडलतिर चाहिँ यो कम हुन्छ। म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको पोलमा बढी र मिडलतिर छरिएको, स्क्याटर भएको, कम भएको हामी पाउन सक्छौँ। यी हुन् म्याग्नेटिक फिल्डको बारेमा। अब म्याग्नेटिक इन्डक्सन भनेको के हो त, यस बारेमा हेरौँ। म्याग्नेटिक इन्डक्सन बुझ्नको लागि हामी एउटा क्रियाकलाप गरेर हेरौँ। यसमा हामी एउटा किल्ला लिन्छौँ र अर्को एउटा पिन लिन्छौँ। अब यो अवस्थामा हामीले यो फलामको किल्ला र यो पिनलाई नजिकै राख्यौँ भने के यो किल्लाले पिनलाई आकर्षण गर्छ त? यो अवस्थामा किल्लाले पिनलाई आकर्षण गर्दैन, किनभने यो जुन किल्ला छ यो यसमा चुम्बकीय गुणहरू हुँदैन, यो म्याग्नेटिक सब्सटेन्स हुँदैन। तर यही किल्लामा हामीले अर्को के गर्छौँ भन्दाखेरि अब यही किल्ला अगाडि हामीले के राख्छौँ भन्दाखेरि चुम्बक राख्छौँ। यसरी चुम्बक राख्दाखेरि किल्लामा चुम्बकको प्रभावले यो फलामको किल्लामा चुम्बकीय गुणहरू, म्याग्नेटिक प्रपर्टी यसमा उत्पन्न हुन्छ र यही म्याग्नेटिक प्रपर्टी, चुम्बकीय गुण विकसित भएको कारणले गर्दाखेरि उक्त किल्लाले यो पिनलाई, यसरी यो पिनलाई आफू प्रति आकर्षण गर्छ, यसले एट्र्याक्ट गरेको हुन्छ। र यस्तो अवस्थामा यो जुन किल्ला छ, यो किल्लामा पनि फलाममा चुम्बकमा जस्तै यसरी साउथ पोल र नर्थ पोल बन्दछ र यो किल्ला भनेको अस्थायी चुम्बक, टेम्पोररी म्याग्नेटको रूपमा काम गर्दछ। यदि यो चुम्बक हामीले प्रयोग गरेको चुम्बकको शक्ति कमजोर छ भएदेखि यो किल्लालाई चुम्बकमा छुवाएपछि मात्रै यो किल्ला अस्थायी चुम्बक बन्छ र चुम्बकीय गुणयुक्त हुन्छ र पिनलाई एट्र्याक्ट गर्न सक्दछ। अब यही क्रियाकलापबाट हामी चुम्बकीय उपपादन, म्याग्नेटिक इन्डक्सन भनेको के हो यसबारेमा बुझौँ। यसरी म्याग्नेटिक इन्डक्सन भनेको यो जुन चुम्बक छ, यो चुम्बकको प्रभावले गर्दाखेरि चुम्बकीय वस्तु जस्तै यो आइरनको फलामको किल्लामा अस्थायी चुम्बकत्व विकसित हुनु, म्याग्नेटिक प्रपर्टी यसरी विकसित हुने जुन प्रोसेस छ त्यसलाई नै हामी के भन्छौँ त, म्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ। अब यसलाई के केबाट गर्न सकिन्छ भन्दाखेरि एउटा त हामीले म्याग्नेटिक सब्सटेन्स जुन छ चुम्बकीय वस्तुलाई म्याग्नेटमा टच गराएर, छुवाएर या सँगै ल्याएर पनि म्याग्नेटिक इन्डक्सन हामीले यो मेथड गर्न सक्छौँ भएदेखि म्याग्नेटिक अर्को भनेको म्याग्नेटिक सब्सटेन्सहरू, चुम्बकीय वस्तुहरू जुन छ म्याग्नेटमा यसलाई रबिङ गरेर पनि यसमा म्याग्नेटिक इन्डक्सन हामीले यो मेथड हामीले अपनाउन सक्दछौँ। चुम्बकीय शक्तिको ह्रास, डिम्याग्नेटाइजेसन यानि कि चुम्बकीय शक्तिको ह्रास भनेको के हो त भन्दाखेरि म्याग्नेटिक प्रपर्टिजहरू, चुम्बकीय गुणहरू नाश हुने प्रक्रियालाई नै हामी डिम्याग्नेटाइजेसन भनेर भन्छौँ। र यसको प्रमुख कारण भनेको यो चुम्बकीय वस्तुहरू यसरी ओपन चेनमा यिनीहरू या चुम्बकको क्रमहरू, यसको चुम्बकको क्रम बिग्रेर पनि यो डिम्याग्नेटाइज हुन्छ। चुम्बकमा नर्थ पोल र साउथ पोल जुन छ तिनीहरू एउटा निश्चित दिशातिर, एउटा फिक्स डिरेक्सनतिर फर्केर रहेको हुन्छ। यदि कुनै तरिकाले ती अणुहरूको क्रम जुन बिग्रिन्छ भएदेखि त्यो बेलामा डिम्याग्नेटाइजेसन हुन्छ। र यो कुन कुन तरिकाबाट डिम्याग्नेटाइजेसन हुन्छ भन्दाखेरि एउटा त हामीले यदि चुम्बकलाई ततायौँ भने, हिट गर्दाखेरि पनि चुम्बकीय वस्तुको शक्ति नाश हुन्छ। त्यसैगरी दोस्रोमा यसलाई हामीले चुम्बकलाई यदि हामीले भुइँमा खसाल्यौँ भने, ड्रपिङ म्याग्नेट, भुइँमा खसाल्दा पनि यसको चुम्बकीय शक्तिको नाश हुन्छ। त्यसैगरी तेस्रोमा चुम्बकलाई हामीले घनले पिट्दाखेरि पनि, ह्यामरिङ गर्दाखेरि पनि चुम्बकीय वस्तुको नाश हुन्छ। चौथो, यदि हामीले समान ध्रुवहरू भनेको पोल्सहरू एक आपसमा रगड्यौँ भने पनि, रबिङ सिमिलर पोल्स, यसबाट पनि डिम्याग्नेटाइज हुन्छ। यदि हामीले सिमिलर पोल्सहरू एकैतर्फ पारेर लामो समयसम्म राख्यौँ भने पनि यसबाट डिम्याग्नेटाइजेसन हुन्छ। यिनै हुन् डिम्याग्नेटाइजेसन। अब हामी यो चुम्बकीय शक्तिको संरक्षण गर्ने उपाय के के हुन सक्छ त? अब यही हो, यसमा हामीले म्याग्नेटलाई तताउनु भएन, यसलाई भुइँमा खसाल्नु भएन, त्यसै गरी यसमा रगड्नु, पिट्नु, ह्यामरिङ गर्नु भएन। त्यसै गरी यसलाई हामीले सिमिलर पोल्सहरू, विपरीत ध्रुवहरू एकैतर्फ हुने गरी मिलाएर राख्नु पर्दछ। दुई चुम्बकका विपरीत ध्रुवहरूको छेउमा फलामका सानो टुक्राले जोडेर पनि राख्यो भने हामीले म्याग्नेटिक चुम्बकीय शक्तिहरू हामीले जोगाउन सक्छौँ र त्यसै गरी अर्को खिया लाग्नबाट पनि बचाउनु पर्दछ म्याग्नेटलाई। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। पहिलो प्रश्न रहेको छ, चुम्बकत्वको आणविक सिद्धान्त के हो? दोस्रो, चुम्बकीय उपपादन भनेको के हो? र तेस्रो, चुम्बकीय शक्तिको ह्रास हुनका कारणहरू के के हुन्? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।